गाह्रो हुन्छ, तर म आज तपाईँलाई त्यसै विषयमा दिन चाहन्छु कि हामी परमेश्वरको योजना र हामी किन चाहिँ डेभलपमेन्ट हुनुपर्छ भन्ने कुराहरूमा म तपाईँलाई दिन चाहन्छु। आमेन। आजको विषय छ हामी किन येशु ख्रीष्टको सुसमाचार सुनाउनु पर्छ। आजको विषय हामी किन येशु ख्रीष्टको सुसमाचार सुनाउनुपर्छ, के यो हाम्रो कर्तव्य हो या दायित्व हो? आज म विनम्र अनुरोध गरी परमेश्वरका दासदासीहरूलाई म यो पवित्र पुलपिटबाट के भन्न सन्देश सुनाउन चाहन्छु, यसलाई मनन गर्नुहोला र तपाईँहरूले होमवर्क पनि गर्नुहोला र विगतमा आफूले केही कुराहरू गुमाएर पाएका कुराहरूलाई पनि परमेश्वरको उपस्थितिमा आफैले आफैलाई हाजिर गर्नुहोला। आमेन। मुख्य वचन यहाँ रहेको छ मत्ती 28:19 र 20 भन्दछ, यसकारण जाओ र सबै जातिलाई चेला बनाओ र पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। यो स्पष्ट भनेको छ। अब यो हामीले गर्ने या नगर्ने हामी माथि डिप्लोमेट हुनु छ। र म तपाईँहरूलाई सुसमाचार भनेको के हो भन्ने कुरामा, किनभने सुसमाचारको अर्थ शुभ अनि समाचार, शुभ मतलब राम्रो कुराको प्रचार गर्दैछौँ भन्न खोजेको। आमेन। हामीले असल कुराको प्रचार गर्दैछौँ। शुभ भनेको राम्रो, राम्रोलाई शुभ भनिन्छ अनि सुसमाचारको मतलब शुभ अनि समाचार, यो दुई भागमा गराइएको छ। अनि विवाद गराउँदाखेरि शुभ अनि समाचार, अनि हामीले राम्रो कुराको चाहिँ हामी बाँचेर मात्रै हुँदैन, अरूलाई पनि बचाउनु पर्छ। हामी बिमारी भएर मात्रै हुँदैन, अरूलाई पनि बिमारबाट हामीले के अरे निको पार्ने, जो हामी निको भएका छौँ अरूलाई पनि निको पार्नु पर्छ भन्ने कुराहरू चाहिँ सोच राख्नुपर्छ। हामी मात्रै स्वर्गको भागीदारी भएर हुँदैन, हाम्रा आफन्तहरू पनि स्वर्गको भागीदारी हुनुपर्छ भन्ने म तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु यो पवित्र पुलपिटबाट। आमेन, हालेलुया। र तपाईँहरूलाई परमेश्वरले त्यो शुभ समाचार के हो भन्ने कुरा, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। आज मानिस पापमा परेर परमेश्वरबाट टाढा भएका छन् र अनि येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो। उहाँ तेस्रो दिन मृत्युबाट जीवित उठ्नुभयो। उहाँमाथि विश्वास गर्ने अनन्त जीवन पाउँछ भनेर यहाँ बाइबलले भन्दछ। हो, आज तपाईँ र मैले सुसमाचार सुनाउँदै गर्दा मानिस आज हामी पापमै जन्मियौँ, पापैमा हुर्क्यौँ, पापैमा छौँ। यो पापको अन्तको दिन त्यो दिन हुन्छ जब हाम्रो शरीर यो संसारमा कि त माटो नै बन्छ कि त खरानी नै बन्छ। दुईटा अप्सन छ। माटोको शरीर माटैमा मिल्नेछ, कसैलाई मट्टीमा कसैलाई भट्टीमा, दुईटै अप्सन छ। स्वर्ग पनि छ, नर्क पनि छ। परमेश्वरका प्रियजनहरू, म तपाईँलाई यहाँबाट आह्वान गर्न चाहन्छु। सुसमाचार यूहन्ना 3:16 बडो गजबले भन्दछ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। आमेन। आज येशू ख्रीष्टमा विश्वास गर्ने कोही पनि नाश हुँदैन। आज येशू ख्रीष्टमा विश्वास गर्ने कुनै बिमारी हुँदैन। आज येशू ख्रीष्टमा विश्वास गर्ने कुनै लाजमा पर्दैन। आज येशू ख्रीष्टमा विश्वास गर्ने कहिले पनि सङ्कटमा पर्दैन, कहिले पनि अनावश्यकमा पर्दैन। येशूमाथि विश्वास गर्नु, तपाईँ र तपाईँको घरानाले आज र अहिलेबाटै उद्धार पाउँछ। आमेन। किन म तपाईँहरूलाई यो भनिरहेको छु भन्दाखेरि बाइबलमा कसले कहाँ कहाँ सुसमाचार सुनायो, आज मैले र तपाईँले मात्रै सुनाएर हुँदैन। हाम्रो जीवनमा विगतमा हामीले हेऱ्यौँ भने म तपाईँहरूलाई त्यसमा पनि लान्छु, तर यहाँनिर येशू ख्रीष्टले एक नम्बरमा हेर्नुभयो भने येशू ख्रीष्टले गाउँ गाउँ र सहर सहरमा जानुभयो र परमेश्वरको राज्यको सुसमाचार गर्नुभयो, प्रचार गर्नुभयो, परमेश्वरको राज्यको प्रचार गर्नुभयो। सामरी स्त्रीको हातबाट पानी खानुभयो, लुले लङ्गडे अन्धे बहिरेहरूलाई निको पार्दै मरेका लाजरसलाई निको पार्नुभयो, वेश्या स्त्रीलाई उहाँले छुनुभयो, तेरो पापलाई क्षमा गर्नुभयो भनेर उहाँले विभिन्न ठाउँमा विभिन्न रोगीहरूलाई निको पार्दै प्रचार गर्दै हिँड्नुभयो।
आज त्यसको गम्भीरतापूर्वक हामीले मनन गर्नुपर्छ। प्रिय परमेश्वरका जनजनहरू, आज हामी आफैले आफैलाई मात्रै जाँच्ने होइन, हामीले संसारलाई जाँचेर एकछिन हेरौँ, निहालेर हेरौँ संसारमा परमेश्वरले गर्नुभएका। हामी पल्लो घरे माइली, उल्लो घरे साइली, तल्लो घरे साइला दाई, माइला दाई, साइला दाईलाई हामीले सुनाएका छैनौँ भने मैले तपाईँहरूलाई विभिन्न तरिकाले विभिन्न भाषामा किन भनिरहेको छु भने धन्यका हुन् तिनीहरूले जसले मलाई सुसमाचार सुनायो। आज मैले पवित्र परमेश्वरको प्लेटफर्ममा उभिने मौका पाएँ। धन्य तपाईँहरूलाई जसले सुसमाचार सुनायो, जो परमेश्वरको राज्यमा ल्यायो, मृत्युबाट जीवन पुनरुत्थान बनाउने मौका पायो। त्यसकारणले धन्यवाद दिनुहोस्। हुनसक्छ तपाईँको एउटा वर्डले गर्दा कसैको जीवन परिवर्तन हुन्छ, तपाईँको घर परिवर्तन हुन्छ। येशू ख्रीष्टले खाली खुट्टा बलौटा, खोलाको किनारको बलौटा, ढाडी र धोक्सी, डाँडा र काँडा, खोला र बन्जाङ्ग्री उहाँले केही पनि नर्मल तरिकाले मानेर उहाँ हिँड्दै सुसमाचार सुनाउँदै हिँड्नुभयो। उहाँलाई जैतुन डाँडाबाट गिराएर मार्न पनि खोजियो, उहाँलाई ढुङ्गाले हान्न खोजिए, उहाँलाई विभिन्न काठवारीहरू लगाइयो, तर पनि थुकाइ र कुटाइ यी सबै थिए तपाईँ र मेरो लागि। आमेन। र यहाँनिर म जब 12 जना चेलाहरूले पत्रुस, अन्दियास, याकुब, यूहन्ना, फिलिप्पी, बर्तोलोम, थोमा, मत्ती, अल्फियसका छोरा याकुब र अदियसका अनि सिमोन अनि यहूदा जो येशूलाई पक्रायो, यी चेलाहरूले पनि यहाँ कहाँ कहाँ कुन कुन ठाउँमा प्रचार गरे म तपाईँलाई खुलासा रूपमा बनाउन चाहन्छु। येशू ख्रीष्टले त गरिसक्नुभयो। अब यहाँनिर हामीले हेऱ्यौँ भने उहाँहरूले पनि येशूको सुसमाचार प्रचार गरे, प्रेरित पावलले पनि गरे, जहाँनिर यहाँ चेलामा गनिँदैन थिए। प्रेरित पावल धेरै देश र सहरमा गएर सुसमाचार प्रचार गर्नुभयो। येशू र उहाँको चेलाहरूलाई कहाँ कहाँ गएर येशूले मुख्य रूपमा गालिल, यहुदिया, सामरिया, यरूशलेम, यहाँ सुन्नुहोस् है, मुख्य मुख्य ठाउँ येशूले रोज्नु भएर गालिल, यहुदिया, सामरिया, यरूशलेम, यो मुख्य मुख्य ठाउँ उहाँले रोजेर उहाँले सुसमाचार सुनाउनु भयो। 40 दिन पनि उहाँ फास्टिङ बस्नुभयो अनि उहाँ शैतानमाथि विजय पनि हुनुभयो। आमेन। म तपाईँहरूलाई यो किन भन्न चाहन्छु भने यदि ठाउँहरूमा सुसमाचार सुनाउनु भयो, पछि चेलाहरूले संसारमा र विभिन्न ठाउँमा गएर येशूको सुसमाचार फैलाए। सुसमाचार सुनाउँदा विश्वासलाई केही फाइदाहरू हुन्छ या फाइदा हुँदैन? विश्वासीहरूको जीवनमा के के फाइदा हुन्छ, के के फाइदा हुँदैन? एक नम्बरमा हेर्नु भने परमेश्वर प्रसन्न हुनुहुन्छ। एक नम्बरमा सुसमाचार सुनाउँदा सुन्नुहोस् है, परमेश्वर प्रसन्न हुनुहुन्छ। दुई नम्बरमा हाम्रो विश्वास बलियो हुन्छ। तेस्रो, मानिसले मुक्तिको चाहिँ टोप पाउँछ अथवा मुक्तिको चाहिँ एउटा मुकुट पाउँछ। अनि चार नम्बरमा हेर्नु भने स्वर्गीय इनाम पाउँछ, जो इनाम आज तपाईँ हामीले सोचेका पनि छैनौँ। अनि पाँच नम्बरमा परमेश्वरको राज्यको विस्तार हुन्छ, अथवा परमेश्वरको राज्य आज जसरी येशूले फैलाउनु भयो पिताको परमेश्वरको राज्य आज तपाईँ र मैले पनि फैलाउनु पर्छ। यहाँनिर दानिएल 12:3 हेर्नुभयो भने धेरैलाई धार्मिकताको तर्फ फर्काउनेहरूलाई ताराहरू झैँ सधैँभरि चम्किरहनेछ। ल हेर्नु, जब परमेश्वरको राज्यमा फर्काएर ल्याउनेहरूलाई ताराहरू जस्तै चम्किले ताराहरू जस्तो ज्योति जस्तो तपाईँको मुहार हुनेछ। तपाईँलाई परमेश्वरको सुसमाचार सुनाउँदाखेरि यहाँ दानिएलको 12:3 स्पष्ट लेखेको छ, परमेश्वरको सुसमाचार सुनाउनु हाम्रो लागि एउटा बहुमूल्य कुराहरू हो। अनि हामीहरू कतिजना त जय मसीह भन्नलाई पनि मान्छेहरूको छेउमा अलिकति डर, सरम अनि अलिकति लाज लाग्दो खालको पनि हुन सक्छ। सोच्छौँ भने त्यसलाई आजदेखि डिलिट गरिदिनुहोस्, दिमागबाट हटाइदिनुहोस् र हामी ख्रिस्टका सन्तान हौँ भनेर गौरवको साथमा भन्न सक्नुहुन्छ। तपाईँ हाँस्दै हाँस्दै परमेश्वरको महिमा सुनाउनुहोस्। तपाईँले एउटाले गरेको, तपाईँले एउटाले सुसमाचार सुनाएको इनाम तपाईँले नै पाउनुहुन्छ।
त्यहाँ कुनै एल्डरले, काहीँ डिकनले, काहीँनिर पास्टरले पाउँछ भन्ने छैन। माउ चर्च माउको लागि, बाछा चर्च बाछाको लागि। तपाईँले सुसमाचार सुनाउनु भयो भने यो तपाईँलाई मैले 5वटा जुन क्याटेगोरी दिएको छु, यो 5वटा क्याटेगोरी तपाईँले नै पाउने हो र परमेश्वरले तपाईँलाई नै दिने हो। आमेन, हालेलुया। र म तपाईँहरूलाई आज पनि यो सुसमाचार किन सुनाउनु पर्छ भन्ने कुरामा अहिलेको 2026 आएर यो जेनेरेसनमा पनि सुनाउनु पर्छ भन्ने कुराहरू म तपाईँहरूलाई सन्दर्भमा दिन चाहन्छु। किनकि संसार अझै धेरै मानिसहरूले येशूलाई चिनेका छैनन् र उहाँलाई जानेका छैनन् र धेरै मानिसहरू आशा, शान्ति र मुक्ति खोजिरहेका छन्, भड्किरहेका छन्। हिजो तपाईँ हामी पनि आशा, शान्ति, मुक्ति खोजिरहेका थियौँ, भड्किरहेका थियौँ, रमालिरहेका थियौँ। कहिले डाँडा, कहिले खोला, खल्ची, झर झरना, पाखा पखेरा, देवी देउराली, बन्जाङ्ग्री, गया, काशी, तीर्थ, मथुरावन, वृन्दावन, हरेक वन वनै वन वनै वन वनै वन वनै वनमा हाम्रो जीवन बितेको थियो। आज त्यस्तै पनि हाम्रा साथीभाइ, हाम्रा छिमेकी, हाम्रा आफन्तहरू पनि त्यस्तै वनै वनमा त बिताएका छैनन्। र तिनीहरूलाई हामीले दुईटा कुरा शब्द बोल्दाखेरि तिनीहरूको जीवन परिवर्तन हुन सक्छ भने तपाईँ र मैले गर्दा आज त्यसको मुकुट तपाईँले पाउनुहुन्छ, त्यसको इनाम तपाईँले पाउनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभयो, जाओ सारा जातिमा गएर मेरो नाउँको सुसमाचार सुनाओ र पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ। यो भन्दै गर्दा तपाईँहरूलाई एउटा नर्मक, म एउटा भावुक तरिकाले तपाईँलाई भन्न चाहन्छु, सोच्नुहोस्, हिजोको दिन हामीले कठिनाई अनि हामीलाई दुखाइ, पेलाइ, घोचाइ अनि हाम्रो गरिबीपन, हामीलाई दुःखपनहरू, हामीलाई अवस्थाहरू, घटी कमीको, बिमारीको अनि हामीलाई समस्याको हरेक जन्जिरले हामीलाई घेरेको एकछिन महसुस गर्नुहोस्। हामीलाई कति पीडाहरू थियो। आज हाम्रो पछाडि हेर्नु भने तिनीहरूलाई पनि त्यति नै दुःख पीडाहरू छ। तपाईँ र हामीले सुसमाचार सुनाउँदा उनीहरूको घर, उनीहरूको जीवन, उनीहरूको परिवार परिवर्तन हुन सक्छ, समाज परिवर्तन हुन सक्छ। परमेश्वरको नजरमा तपाईँ बहुमूल्य वस्त्रको एउटा मोती जस्तो बहुमूल्य बन्न सक्नुहुन्छ। स्वर्गको राज्यको ढोका तपाईँहरूको लागि खुल्ला हुन सक्छ। अनि तपाईँ जहिले पनि परमेश्वरको महिमा गर्नुभयो भने तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। म तपाईँहरूलाई यो किन भनिरहेको छु भन्दा आज तपाईँ र मैले मात्रै मुक्ति शान्ति पाएर भएन, तपाईँ र मैले मात्रै छुटकारा पाएर भएन। आज हामी र तपाईँले हेऱ्यौँ भने पछाडिकोलाई पनि, हाम्रा आफन्तहरूलाई पनि हामीले सुनाउनुपर्छ। हामी जाने बाटोमा उनीहरूलाई पनि लानुपर्छ। सही बाटो, सही मार्ग, सही शिक्षा, सही ज्ञान परमेश्वरको राज्यलाई विस्तार फैलाउनै पर्छ। चाहे तपाईँको दुश्मन किन नहोस्, दुश्मनलाई पनि सुनाउनै पर्छ। यो दुश्मनलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही भएर त परमेश्वरले भन्नुभएको छ, तेरो भाइले 70,000 गुणा गल्ती गरे तापनि त्यसलाई क्षमा दे भनेर। अनि हामीहरूलाई त्यो क्षमा दिन चाहिँ दाँत निकालेर त्यो निकालेर फ्याले जस्तै दुख्छ। हामीलाई क्षमा दिन त्यति गाह्रो हुन्छ, तर परमेश्वरले हाँसी हाँसी क्षमा दिनुभएको छ। सोच्नुहोस्, कलवारी क्रुसमा उहाँलाई टाँगेर कोर्रा र छरी हान्दै गर्दा, बाल्चेरी काटी हान्दै गर्दा, सुँगुरलाई छोरे घोपे जस्तो त्यो तीरले घोप्दै गर्दा उहाँले एउटै शब्द भन्नुभएको थियो, पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। पिता यिनीहरूले केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। आफूलाई मृत्यु समान बनाएर कोर्रा र छरी खानुभएका त्यो येशू ख्रीष्टले उहाँलाई 39 कोर्रा हानिरहँदा आँखाभरि आँसु रसाइरहेका त्यहाँ हेर्ने दर्शकहरूलाई त्यो आमालाई कस्तो भएको थियो होला। येशूकी माता मरियम रुँदै रुँदै येशूको छेउमा गएकी थिइन्। त्यो आमालाई कस्तो भएको थियो होला। त्यो दर्दनाक छोरालाई आफ्नै अगाडि कोर्रा र छरी, बाल्छेरी काटी, कोखामा भाला हान्दै गर्दा कस्तो भएको थियो होला त्यो आमा। आज आमा हुने हरेक नारीहरूलाई थाहा हुन्छ त्यो वेदनाहरू, त्यो कथाहरू, अनि त्योलाई हामीले बुझ्नुपर्छ। सरल तरिकामा बुझ्दा महिमित कुराहरू छन्। परमेश्वरका जनहरू, हामीले त्यतिखेर पनि प्रभु येशूले कति अपशब्द कुराहरू त्यहाँनिर प्रभु येशूमाथि घोर अपराध कुराहरू त्यहाँ पुर्याइएको थियो, तर उहाँले त्यसलाई हाँसी हाँसीकन उहाँले स्वीकार गर्नुभयो। दुईटा चोर उहाँको छेउमा राखिएको थियो, एउटा चोरले विश्वास गरेर स्वर्गको राज्य जान पायो। एउटा चोरले घमण्ड गरेको कारणले यो संसारमा छोडियो। आज हामी तपाईँहरू पनि त्यो चोर जस्तै एउटा घमण्डी व्यक्ति बन्यौँ भने यो संसारमा छोडिन्छौँ, तर चोर भएर पनि, गलत भएर पनि, नम्रता व्यक्ति भएर परमेश्वरको अनुशासनमा गयो भने स्वर्गको राज्य ढोका खोल्नेछ तपाईँ र मेरो लागि। आमेन। मैले तपाईँहरूलाई यो भनिरहँदा साँच्चै नै तपाईँहरूलाई गम्भीर हुन्छ कि संसारमा हामीले धेरै धेरै नै, मैले अस्तिको हप्ता पनि तपाईँहरूलाई भनेको थिएँ, साँच्चै नै हामी यहाँ धेरै संसारमा धेरै देवदेवताहरू छन्, कतिवटालाई मान्ने अनि कतिवटालाई कराउने चिख्ने, जसको हात छ चलाउँदैन, जसको खुट्टा छ हिँड्दैन, जसको आँखा छ देख्दैन, जसको मुख छ बोल्दैन, जसको कान छ सुन्दैन, त्यसलाई पुकारेर जति कराए तापनि त्यसले सुन्दैन। हामीले त जिउँदो परमेश्वर पाएका छौँ। आज तपाईँ र हामीले अनि हामीहरू सोध्छौँ कहिलेकाहीँ हामी के गर्ने कसो गर्ने भनेर, तर म तपाईँहरूलाई यहाँ भन्छु, किनकि संसारले अझै धेरै मानिसहरूलाई येशू नपाउँदा आज मानिसहरू चाहिँ बरालिएका छन्, तर धेरै मानिसहरूले आशा, शान्ति र मुक्तिको खोजीमा छन्। अझ म तपाईँहरूलाई भन्छु, येशू नै बाटो र सत्य जीवन हुनुहुन्छ र उहाँले मात्रै हामीलाई स्वर्गको राज्यमा शान्तिमा ल्याउनुहुन्छ। यसैले आज पनि सुसमाचार सुनाउन आवश्यक हाम्रो तपाईँको छ। आमेन। किन जीवन र सत्य बाटो म नै हुँ, मद्वारा मात्रै तिमीहरू पिताकामा जान सक्छौ, स्पष्ट परमेश्वरले भन्नुभएको छ। र दुवै यो कुरालाई येशूले आदेश दिनुभएको छ। विश्वासीहरूले भनेको यो आदेश पालन गर्नु हाम्रो जिम्मेवारी पनि हो। हामीलाई डरले होइन, प्रेमले सुसमाचार सुनाउनु पर्दछ। अनि अन्तिममा हामीले सन्देशहरू भने हामीले धेरै कुराहरू बुझ्नु पनि पर्छ, किनभने हामी यो संसारमा यदि कसैले हामीलाई येशूको बारेमा सुसमाचार सुनायो भने आज हामी मुक्ति पाएका थियौँ कि थिएनौँ। पहिला नम्बर यो हुन्छ। कुनै एकजनाले हामीलाई सुसमाचार सुनायो, त्यसले आज हामी येशूलाई चिनायो। अब हाम्रो पालो आएको छ कि येशूलाई चिनाउने। हिजो हामीलाई कसैले सुनायो, हामीलाई जनायो कि येशू यो संसारमा किन आउनुभएको थियो, येशूको आउनुको उद्देश्य के थियो, र आज हाम्रो पनि उद्धार पाइसकेका छौँ। अब हामी उसो अरूलाई सुनाउनु पर्दछ। आमेन। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, हामीले आफ्नो परिवारलाई, आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइहरूलाई, आफ्नो गाउँ र समाजलाई येशू ख्रीष्टको प्रेम र मुक्तिको सुसमाचार सुनाउनु पर्छ। याद गरौँ, यो सुसमाचार सुनायौँ भने हाम्रो लागि एउटा आशिषमय सुसमाचार हुन्छ। सुसमाचार सुनाउने केवल तपाईँहरूलाई लाग्दो होला पास्टरले मात्रै, एल्डरले मात्रै, अगुवाजनहरूले मात्रै गर्छ, होइन। यहाँनिर म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु, सुसमाचार सुनाउने केवल पास्टरको मात्रै होइन, यो हरेक विश्वासीको जिम्मेवारी पनि हो, हरेकको जिम्मेवारी हो र हरेकले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। म त आएँ आफ्नो लागि भयो सकियो, भोलि जवाब दिनुपर्छ त्यो ठाउँमा उभिएर। किनभने हामीले कार्यमा काम गर्दा मैले मेरो अफिसमा हेर्नुभयो भने तपाईँले क्रुसै क्रुस भेट्नुहुन्छ। जानुहोस् मेरो अफिसमा हेर्नु, तपाईँले ढोकादेखि भित्रसम्म मलाई चर्चै हो कि क्या हो भनेर मान्छेहरू भन्छन्, सबै क्रुस भेट्नुहुन्छ। उहाँहरूलाई भित्रै थाहा हुन्छ यो क्रिस्चियनको रहेछ, यो चाहिँ क्रिस्चियनको चाहिँ अफिस रहेछ भनेर। जानुहोस् मेरो अफिसमा हेर्नुहोस्, तपाईँहरूले घुमेर आउनुहोस्। किनभने तपाईँ को हो, तपाईँ के हो र तपाईँ के गर्न चाहनुहुँदैछ, तपाईँ के गर्नु हुँदैछ भन्ने कुरा मानिसहरूलाई पनि स्वर्गमा हुने पिताले त थाहा छ, तपाईँको हृदय हुन्छ, तर संसारको मान्छेलाई थाहा हुन्छ। कति मान्छेहरू त्यसमा डिस्कस पनि गर्छन्, तर डिस्कस हामी गर्दैनौँ, हामी त्यसलाई सुनाउँछौँ यो क्रुस यो हो, यो क्रुसको सन्देश किन राखिएको, क्रुस मेरो मेन के अरे पित्तलको क्रुस मेरो आफ्नै बसेको कुर्सीमा चेयर अगाडि छ, मेरो टेबल अगाडि छ त्यो क्रुस। किनभने त्यहाँ विभिन्न राख्ने ठाउँमा, झन्डा राख्ने ठाउँमा मैले आफ्नो क्रुस राखेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो अफिसमा भ्रमण गर्नुभएको छ भने भ्रमण गर्नुहोस्, हेर्नुहोस्, मेरो पनि अफिस छ, मेरो पनि आफ्नो व्यापार छ, व्यवसाय छ, मैले आफ्नो कार्य कामहरू सेवाकाई त गर्छु आफ्नो ठाउँमा छ, तर मेरो आफ्नो पनि मेरो पनि व्यापार व्यवसाय छ, हामी आफ्नो व्यापार व्यवसाय, तर हामी कसैलाई सुनाउँदै गर्दा, कसैले त्यो हेर्दै गर्दा त्यसबाट पनि प्रश्न उठ्छ, त्यसलाई पनि हामीले सुनाउँ।